आज चाहिँ हामीले तातो तातो मोमो लिएर आएको छौँ। यस्तरी देखाइदिनु त। वाउ, तातो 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 तातो
तातो तातो मोमो है गाइज। कतिवटा खाने होइन, 5वटा 6वटा
भेज मोमो भयो मलाई। 6वटा भइसक्यो, तपाईँ हाल्नु अब। अनि यहाँनिर चाहिँ छ हाम्रो चाहिँ यो भेज मोमो हो होइन। भेज मोमोमा चाहिँ हामीले चाहिँ के के हालेको छौँ भने कोपी, गाजर, प्याज, धनियाँ अनि अब त्यसको मसलाहरू होइन। अनि यहाँनिर चाहिँ अचार छ, यहाँनिर यो अचार छ है, हेर्नुहोस् ल, हेर्नुहोस् ल यो अचार। यसमा चाहिँ
गाइज। म चाहिँ अलिक टन्नै नै लाउनु पर्ला पहिल्यैचोटि।
यो अलिक यो सानो यो ठुलो भएछ क्या।
अझै छ है गाइज, एक एक प्लेट।
यो अचार छ नि, यो अचारमा चाहिँ हामीले बदाम होइन, यस्तो ठुलो भयो कि हाम्रो यो भाँडा नै। अनि बदाम, धनियाँ, टमाटर, मसिनो खालको टमाटर चाहिँ हामीले
कस्तो भोक लागेको छ नि, अब चारो चारो
यसरी हालिदिनु माथिबाट
खाऊँ। साह्रै पिरो छ, साह्रै पिरो छ है।
त्यसरी
मिक्सचरमा
हालेर बनाएको बदामको ल, बदाम, धनियाँ, टमाटर, मसिनो खालको लोकल टमाटर
पिसेको हालेर चाहिँ
हालेर बनाएको। अनि हेर्नुहोस् न अब यो के भन्छ के अरे
बनाएको अवस्था हतार पतार।
हतार पतार भन्दा पनि बनाउँदा बनाउँदा गरेर अहिले
गर्मी न गर्मी भएको छ।
यस्तै अवस्थामा अब हामी खानु आँटेको छौँ होइन।
यता अचार
हजुरहरूमाझ मुकबाङ ल्याउनको लागि एकदमै हामीले पनि प्रयास गरिरहेको छौँ अरे क्या। हाम्रो मुकबाङ हेरेर हजुरहरूले पनि इन्जोय गर्नुहोला भन्दै हजुरहरूलाई नमस्कार। मेरो शर्मिला सावाको युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ भन्दै हामी चाहिँ ढिला नगरिकन खाऊँ।
भन्दै खाऊँ है खाऊँ। आज चाहिँ मेरो बहिनीले बनाएको है, म चाहिँ मिक्सचरमा अचार पिसेको अनि यता बहिनीले बनाएको अवस्था। म चाहिँ दिदी बहिनी लु खाउँ, ढिला नगरी।
ओके,
मुखमा पानी आइसक्यो, आहै गर्दै खाऊँ न।
भेज मोमो ठुल्ठुलो, फेरि कस्तो ठुल्ठुलो छ क्या मोमो पनि नि,
भेजै त खानु पर्ने नि,
थाहा छ।
तर मोमो त आज अलिकति गिलो गिलो भयो कि क्या हो नि गाइज।
अन्त हेर्नु त,
खाऊँ है त, खाऊँ है त, ए लु खाऊँ है त।
फर्स्ट बाइट चेस। तातो नि, कस्तो मिठो भएछ।
अचार चाहिँ
अचार झन् मिठो नि।
मिठो, तर पुरो म त पिरो भयो। यस्ता मोमो मेरो यस्ता हो, आज चाहिँ अलिकति गिलो भएको अवस्था रहेछ।
होइन यो नि गिलो हुँदैन कि, यहाँनिर त्यो पकाउने उयो भाँडा नै अलिकति अर्कै टाइपको छ हौ, त्यही भएर।
खुल्निस पनि मात्रै बसेछु, सकेन यहाँको खुल्नी सकेर।
हाम्रो ब्याकग्राउन्ड चाहिँ राम्रो छैन, माइन्ड नगरिदिनु होला।
साह्रै साह्रै ठुल्ठुलो पिस भएछ गाइज, पिस ठुलो ठुलो, एकदम तातो भयो,
ए हेर्नुहोस् न, जुसी भएको छ।
साह्रो ठुलो ठुलो भएछ। हातैले खानु पर्यो हो भने।
मिठो
बदाम
बदाम।
बदाम त अलिक पिल्दैन रहेछ क्या हो, खस्रो खस्रो भएछ।
वरिपरि एका दुई हातले मोमो खाने मान्छे एका।
मोमो देखाऊ। ओ my God, नझर न प्लिज, अचार धेरै भयो मलाई। ओ my God, मोमोको पिस पनि सानो सानो छैन अनि के।
म त टन्नै लिएको थिएँ त एक प्लेटै
हाम्रो पनि के राई सुनिता राई मगर दिदीकोबाट भने खाएला,
खाएँ ल।
हजुरहरू पनि खानुहोस् ल। अचारमा नुन चाहिँ अलिकति धेर भएछ नि।
अनि ठिकै छ,
यो मोमोमा नि आज मोमोसँग पेप्सी खानु भनेर धेरै जोड गरेँ। अब हामीले सङ्कलन गर्नै सकेनौँ पेप्सी चाहिँ। हाम्रो चाहिँ घरको ड्राइभर पनि साउनीहरूसँग टाढो घरदेखि टाढो गएकोले गरेर मोमो मात्रै रह्यो गाई सानो खाएको।
पानी पनि छेउमा भएन फेरि। मोमो खानेको हतारले गर्दा, मोमो खानेको हतारले गर्दा पानी पनि पो भएन, पर रह्यो।
तपाईँलाई चाहिँ कसरी मोमोसँग चाहिँ पानी खानु मन लाग्छ?
होइन कस्तो पिरो भयो, पिरो भयो गाइज, के गर्नु, पानी त खानु पऱ्यो नि पिरो हुँदा। तर आज चाहिँ मोमो एकदम मिठो, तर अलिकति ठुलो ठुलो भयो।
अलग्गै खानु नि त। मेरो
ल
कस्तो मिठो भएछ नि यहाँ मोमो। हामीले कति महिनामा खायौँ नि आज? लगभग हामीले 5-6 महिनामा खायौँ क्या र नि।
होइन नि, झन् एक वर्ष भयो नि। पोहोर म घरबाट आएर खाएको, पोहोर म घरबाट आएर खाएको
होइन,
हो र।
5-6 महिना भएन होला हौ,
मोमो है त, मोमो बनाएको।
थाहा नै भएन। ए होइन, हो 5-6 महिना। तपाईँ घर जाँदाखेरि त मैले बनाएर खाएको, मैले चाहिँ खाएँ।
ए
एकपल्ट सबैजना केटीहरू भेला भएको थियो, आमा र बाउहरू साफर गएको थिएन। ए बाउ चाहिँ थियो, केटीहरू साफर गएर हामीलाई काम गर्ने काम गर्ने छोडिदिएको थिएन हो त्यतिखेर।
म चाहिँ घर गएको थिएँ होला। पोहोर
मैले सबैलाई बनाएर खुवाएको, पैसा 67वटा बनाएको थिएँ मैले त्यतिखेर,
चाहिँ तर मात्रै खाएको दुईजनाले।
67वटा बनाएको थिएँ मैले त्यतिखेर। फ्याल्ला फ्याल भएको थियो।
म चाहिँ भोकले गाइज खाएको खाएकै छु, क्यामेरामा पनि नहेरी।
खानु न अनि
कस्तो हुन्छ के हुन्छ कमेन्टमा लेखिदिनु होला। खाएको त खाएको छ, एक प्लेटै भयो।
खानु पर्ला हौ फेरि गाइसहरू।
म त खान्न होला हौ यार,
खानु न, कस्तो खान्न हौ,
कम्ती खाएँ त नि, एक प्लेटै खाइसक्यो।
कस्तो खान्न
म त अहिले भर्खर खाना खाएको तरकारीमा हालेर
हौ, खानुपर्छ। यो बासी मिठो हुँदैन।
गाइज भरे त मुस्किल हुन्छ, तैँ खा भयो भयो
खान्छु
भयो कि। ओ my God,
म पनि अलिअलि भन्दा पनि मैले पनि डेन्जर खाएँ कि क्या हो। अघि 6वटा खाएको होइन त।
भयो राख्यो त्यो
अचार लगाइदिनु त मलाई, हो त्यसरी कुदाइदिनु, मिठो हुँदैछ। भयो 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 भयो।
भरि नै मिठो रह्यो अचार।
बदाम लगाएको अचार मिठो हुँदो रहेछ नि। अझ यहाँ तिल भएको भए आमै अलिकति नुन चर्को भएछ नि हौ।
अनि तरकारीमा पनि भएकोले होला, त्यो भित्रको तरकारीमा पनि भएकोले होला।
अचारमै हो।
गाइज खाएको खाएकै म त
हामीले खाएकोले गर्दा हाम्रो साउनीको छोरीले पनि मन पराउँछ हौ मोमो।
उसले पनि 5वटा खायो।
घाम जानु। म र नानी घरमा हुँदाखेरि क्या पहिला पसलबाट आउने होइन, उता घरैदेखि नानीलाई चाहिँ उयो ल्याइदिन्थेँ, चिकनको किमा बनाएर ल्याइदिन्थेँ। म चाहिँ हतार भेज बनाउँथेँ, नानीलाई फ्राइडे मलाई फ्राइडे बनाएर खान्थेँ।
मोमो
एकैछिनमा बनाइसक्छु पो त फेरि म त।
सामान छ भने छिटो छिटो हुन्छ नि। अहिले चाहिँ विदेशमा हो गाइज, हामी चाहिँ टाइम नभएर छिटो छिटो गर्नुपर्छ गाइज। त्यही भएर छिटो छिटो बनाउँदा अलिकति गिलो गालो हुन्छ तर मिठो चाहिँ मिठो हुन्छ, मिठो चाहिँ मिठो हुन्छ गाइज।
मिठो मिठो भएको होइन, यो भाँडा नै भएन क्या उसिन्ने, तर नि यतिको ठिकै भएको हो दिदी।
म चाहिँ मोमो खाएको हेरेरै खाउँ खाउँ लागेको अस्ति नै हो। अनि बहिनीलाई त्यही दिन पनि भने ए बना है एक दिन भनेर। त्यही भएर आज चाहिँ हामीले बनाएर खाएको अवस्था है गाइज।
यम्मी।
क्लियरेन्स पनि छेउमा थिएन, पछाडि रहेछ।
अब हाम्रो चाहिँ नेपालबाट हामीले चाहिँ के के मगाएको थियौँ, करेन्ट चाउचाउ, रमपम, चाउमिनको लागि थुक्पा मगाइरहेको छौँ गाइज। हाम्रो पार्सल आउँदैछ, पार्सल आएपछि हामी खतरा खतरा मुकबाङ लिएर आउनेछौँ।
पिरो भयो
चाउमिनको, थुक्पाको।
गाइज, कस्तो पिरो भयो मलाई चाहिँ।
हामीलाई यहाँ विदेशमा नि पकाउनु चाहिँ कुनै मुस्किल पर्दैन कि, भिडियो बनाउनु चाहिँ मुस्किल पर्छ नि। पकाउँदा चाहिँ पुरै टाइम दिन्छ, के के पकाउँछ पकाऊ भनेर होइन। खाने बेलामा चाहिँ अब हामीलाई चाहिँ मुस्किल हुन्छ,
बोलाइहाल्छ।
अनि भिडियो बिग्रिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ भिडियो प्राय बेलुकै बनाउँदा ठिक हुन्छ नि भन्छु म।
बेलुकै त अहिले त बेलुकै त भयो नि, कति बजिसक्यो, 11 बजेन।
बज्ने आँट्यो जुसी जुसी मोमो खाउँ गाइस, हजुरहरू पनि जुसी जुसी मोमो।
Oh my God, last piece है मेरो चाहिँ भयो अब।
हुन्छ, कसले खान्छ यत्रो? एउटा खानु न त, खानु न।
मिठो भएर खायो।
हामीले कति बजीदेखि बनाएको यो? 7:30 बजीदेखि होइन,
आज त अलिक ढिलै भयो होइन, 8 बजीदेखि होला।
अहिले 7:30 बजीदेखि पिठो मुसेको।
ए ढिलै ढिलै भयो
एउटा खानु न एउटा, भोलि मिठो हुँदैन यो बासी।
खाना। अब
ल
बस एउटा बस एउटा मैले थुप्रो खाएँ अघि, अगाडि धेरै हालेको थिएँ, नआयो मलाई अब।
खानु। भगवान्, मैले नै त एकछिन सुरुमा छ, अहिले 4 6 10 11 12, मैले एक दर्जन खाएछु।
सुरुमा छ
4 6 4ले 10 11 12
हौली छ। ए म त कति खाएँ खाएँ।
है।
को हो?
हाम्रो ठ्याक्क सासूमाको हाम्रो मेरो चाहिँ साउनीको फोन आइरहेको अवस्था भइरहेको छ। सुन्नुभयो नि, रहर भएर चाहना भएर सपना भएर पनि पुरा हुँदैन यो ठाउँमा, भन्दा भन्दै कल आइरहेको छ।
ढोका खोल्नु होला अलिकति खाइसकौँ न।
यहीँ इन्ड गरौँ ल अब।
यो गरम पनि हो, कलाइसक्यो।
त्यो अचार
भयो भयो, अब मलाई गर्छन्।
अर्को चाहिँ अचार हाल्नु न।
गरिहाल त लु, उता गरिहाल न, गर लास्ट।
हुन्छ, अब आजलाई यति नै ल। हाम्रो चाहिँ यस्तै हुन्छ हौ, के गर्नु अब।
Bye bye.